अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने।
स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
नेताहरूले एमाले छाड्ने वा निकालिने क्रम नयाँ होइन। अन्य पार्टीमा पनि यस्तो हुन्छ, तर पछिल्लो समय एमालेमा जसरी पार्टी छाड्ने र छोडाइने प्रवृत्ति बढेको छ, यसलाई पार्टीकै नेताहरूले पनि राम्रो मानेका छैनन्। अहिले एमालेमा ओलीभन्दा सिनियर नेता भेटिँदैनन्। पार्टीमा विवाद बढेपछि 2078 सालमै माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले एमाले छाडे र नयाँ पार्टी एकीकृत समाजवादी बनाए। अहिले एकीकृत समाजवादीको अध्यक्ष माधव नेपाल छन्। गएको चुनाव अघिसम्म एमालेमै रहेका घनश्याम भूषालले पनि चुनावमा टिकट नपाएपछि एमाले छाडे। उनी पनि अहिले एकीकृत समाजवादीमै छन्। एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम यति बेला एकीकृत समाजवादीमा जाने तर्खरमा छन्। नेकपा खारेजीपछि नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गरेका उनी वरिष्ठ नेताको पदसहित केही दिनभित्रै माधव नेपाल र झलनाथ खनालसँगै एकीकृत समाजवादीमा देखिनेछन्। झापा आन्दोलनका संस्थापक हुन् राधाकृष्ण मैनाली र चन्द्रप्रकाश मैनाली। यी मैनाली दाजुभाइ पनि लामो समयदेखि एमालेमा छैनन्। 2054 सालमा एमाले फुट्दा आरके र सीपी साहना प्रधान नेतृत्वको मालेमा गए। साहना र वामदेवसँगै आरके एमालेमा फर्किए पनि सीपी फर्किएनन्। सीपी अहिले पनि नेकपा मालेको महासचिव छन्। एमालेमा फर्किएका आरके पनि दुई पटक पार्टीको कारवाहीमा परे। पहिलो पटक 2059 सालमा राजाको शासनकालमा मन्त्री बन्दा र पछि 2073 सालमा। जब आरके मैनालीको नलेखिएको इतिहास नामक पुस्तक सार्वजनिक भयो, त्यसपछि भने उनी पार्टीबाटै निकालिए। अहिले त अवस्था यस्तो देखिएको छ कि एमालेमा असन्तुष्ट भए एकीकृत समाजवादीमा जाने, एकीकृत समाजवादीमा पनि असन्तुष्ट भए एमालेमा फर्किने।